तपाईँका नीति पनि हामीले बदल्ने कुरा जरुरी छ। अघि उहाँले हाम्रो सचिवजीले भन्नुभयो नि, सम्पत्ति त सबै ठाउँको बराबर हो त, मूल्याङ्कन पो फरक फरक हो। सम्पत्ति सबै ठाउँको मूल्याङ्कन हुन्छ, त्यसको मूल्याङ्कनको ठाउँ अनुसारको धेरै थोरै हुन्छ। त्यो बाटो त खोल्नु पर्यो त, है, त्यो त खोल्नै पर्यो। यदि हामीले कर्णालीमा आर्थिक क्षेत्रको विकास गर्ने हो र त्यसको तपाईँहरू नेता सङ्गठन हुने हो भने त तपाईँले पनि आफ्नो अर्गनाइजेसनमा हामीले छलफल तपाईँहरूले पनि प्रारम्भ गर्नुपर्ने हुन्छ भन्ने मलाई चाहिँ त्यस्तो लाग्छ। जसको जे सम्पत्ति छ त्यसको मूल्याङ्कन गर्ने कुरा, त्यो सोसियल सेक्युरिटीभित्रको त्यो फन्डलाई मोबिलाइज गर्नका निम्ति त त्यो ठाउँसम्म पुग्ने नीति लिँदा मलाई लाग्छ। तपाईँले भने जस्तै पहिचानको समस्या छ, त्यो हामीले पनि महसुस गरेका छौँ। फेरि सुविधा पाउन जे पनि बनिदिने हाम्रो नेपाली कल्चर छ। म त कुनै व्यक्ति विषयलाई दिनु, सुविधा पाउन नेपाली कल्चर छ, त्यो चाहिँ पहिचान गर्न जरुरी र आवश्यकता छ। त्यो पाटोमा पनि तपाईँहरूले पनि छलफल चलाइदिनुहोस् कि त्यसमा प्रदेश सरकार आफ्नो औकात अनुसार, आफ्नो क्षमता अनुसार कसरी तपाईँहरूसँग जोडिनु पर्ने हुन्छ। हामी जोडिने कुरा चाहिँ हामीले हाम्रा कतिपय नीति र कार्यक्रमलाई अनुभवका आधारबाट परिमार्जित गर्ने कुरा चाहिँ छ भने हामीले गर्नुपर्ने एउटा अवस्था रहनुपर्ने एउटा अवस्था मैले चाहिँ त्यस्तो देख्छु। त्यस कारणले खास गरी चाहिँ के हो त भन्दाखेरि चाहिँ ब्याङ्कले लिने नीतिमा पनि सरलीकृत प्रक्रियाहरू पनि सरलीकृत गर्ने कुरा चाहिँ गर्नुपर्ने एउटा अवस्था रहन्छ। मलाई लाग्छ अर्को चाहिँ वित्तीय साक्षरताको प्रदेश सरकार तपाईँहरू हामी मिलेर त्यसमध्ये पनि त्यसको चाहिँ अगुवाई हामी पनि बरु सामेल हुँला राष्ट्र ब्याङ्कले गरेर होइन, अहिलेको चाहिँ नयाँ मान्छेलाई चाहिँ उद्यम व्यवसायतिर आकर्षित गर्ने कुराको तपाईँहरूले पनि आफ्नो सोच र दृष्टिकोण बनाइदिनु भयो र प्रदेशका यदि नीति थाहा पाउनुभयो भने तपाईँ इच्छुक पनि हुनुहुँदो रहेछ, यो सरकारले यो नीति लिएको रहेछ, त्योसँग पनि समन्वय गर्नुभयो भने अगाडि बढ्न सकिने एउटा अवस्था रहन्छ भनेर प्रदेश सरकारले लिएका नीतिलाई तपाईँहरूले पनि जानकारी लिएर कतिपय कुराहरू चाहिँ कम्युनिकेट गरिदिने कुरा गरेर उनीहरूलाई प्रोत्साहित गर्न सकियो भने मान्छेहरूलाई व्यवसायतिर आकर्षित गर्न सकिने पो अवस्था रहन सक्छ कि, किनकि मान्छे त हामीसँग आउने भन्दा पनि तपाईँसँग धेरै आइरहेछ, ऋण ती पाइन्छ भन्ने छ, त्यो ऋणीलाई सुविधा यो यो छ है भनेर चाहिँ प्रदेश सरकारले बनाएको नीतिसँग सम्बन्धित निकायसँग जोड दिने कुरामा पनि हामीले एक आपसको समन्वय र सहकार्यका आधारबाट अगाडि बढ्ने कुराको थालनी हामीले पनि गर्नुपर्ने एउटा अवस्था रहन्छ। तर मेन्टालिटी नै के छ भने यो सरकारी हो, बनाउ नबने बापत हामी सबैले दुःख पाइरहेछौँ र चाहिँ के हो त भन्दाखेरि समर्थक पाइरहेको छैनौँ, तर हामीले यो सरकारी हो भन्ने जुन परम्परागत मान्यता छ त्यसलाई हामीले कसरी बदल्ने होला त? सरकारी भयो भने हेरेको हेरे हुने, व्यक्तिको भयो भने फैलिएको फैलिए हुने त देखियो त सबै बिजनेसमा, सबै व्यवसायमा, सबै संस्थाहरूमा त्यस्तो त देखियो। त्यस कारणले त्यसलाई हामीले परिवर्तन गर्ने कुरा कसरी गर्न सकिन्छ त्यो त्यतापट्टि पनि साथीहरूले कुरा गरौँ भन्ने लाग्छ। हामीले ल्याएका कार्यक्रम जो छ त्यसमार्फत तपाईँहरूले आफ्नो क्षेत्रको विकास र उद्यमीमा सहयोग पुर्याउनका निम्ति सहयोग सिद्ध हुन्छ भने नीतिमा पनि तपाईँहरूले बनाउने कुरामा सकारात्मक कुरा दिनुभयो भने हामी त्यस अनुसार अगाडि बढ्ने एउटा अवस्था रहन्छ र प्रदेश सरकार र वित्तीय संस्थाको संयुक्त प्रयासबाट यो क्षेत्रको आर्थिक क्षेत्रको विकास गर्ने कुरामा चाहिँ अगाडि बढ्ने कुरामा विगतमा ध्यान नपुगे पनि अब ध्यान पुर्याउँ, हिजो सल्लाह नभए पनि अब सल्लाह गरौँ, छलफल गरौँ र तपाईँहरूले पनि खालि चाहिँ जम्मा गर्ने पैसा दिने भन्दा पनि नीतिगत सुधारका निम्ति के प्रयत्न गर्नुपर्ने हुन्छ त्यो हामीलाई पनि भन्नुहोस्। हामीलाई मात्रै भन्ने होइन, तपाईँको हेडक्वार्टरलाई पनि। त अहिले बनिएको नीतिले कर्णालीमा लगानी वृद्धि गर्न सकिँदैन, आर्थिक क्षेत्रको सुधार गर्न सकिँदैन, बरु अन्तको नाफालाई समेत कर्णालीमा ल्याएर सोसल सेक्युरिटीमा केही न केही योगदान सबै ब्याङ्कले पुर्याउनु पर्यो भनेर आफ्नो वित्तीय संस्थाको केन्द्रमा पनि तपाईँहरूले पैरवी गरिदिनुहोस्। अहिले त छैन, नभए अब एकचोटि अनुरोध गरेर सबै ब्याङ्कका सिइओलाई यहाँ बोलाएर, राष्ट्र ब्याङ्कलाई बोलाएर कर्णाली शीर्षक राखेर एउटा कार्यक्रम कुनै लगानी सम्मेलनभन्दा पनि भएकै वित्तीय संस्थाको लगानी कसरी प्रभावकारी बनाउने, भन्ने कुरा नै पहिलोचोटि छलफल गर्नुपर्छ कि भन्ने ठाउँमा म चाहिँ छु। त्यस कारणले मेरो तपाईँहरू यो कार्यक्रम मार्फत हामी मन्त्रालयको मन्त्री सचिव साथीहरूले पनि के हो त भन्दाखेरि उहाँहरूसँग चाहिँ अभिन्न जोडिएर हामीले हाम्रो नीति व्यवहारिक कार्यान्वयन हुने गरी हामी पनि अगाडि बढौँ। अर्को मेरो वित्तीय संस्थाको सबै साथीहरूलाई के अनुरोध र आग्रह हो त भन्दाखेरि सोसल सेक्युरिटीको जुन दायित्व र जिम्मेवारी छँदैछ तपाईँहरूको, त्यसमध्ये पनि आफ्नो केन्द्रीय संस्थालाई इन्फ्लुएन्स गरेर प्रभाव पारेर त्यसमा अलिकता विशिष्ट र खुकुलो नीतिका आधारबाट अघि हाम्रो वाणिज्य बैङ्कको निरौलाजीले भने जस्तै मार्मिक कुरा गर्नुभयो नि त, 40 वालाले पाएको छैन, मलाई पनि थाहा छ, तर अब 40लाई नदिने भन्ने त छैन नि त राष्ट्रिय वाणिज्य बैङ्कको कुरा कि छ र छैन, त्यसको त्यतिको सम्पत्ति मूल्याङ्कन नहुने त कोही छैन नि त। तर अब त दिनुहुन्न, तपाईँले पनि दिनुहुन्न त। अब तपाईँले भने जस्तो बिमालाई पनि हामी जोडौँला, हामीले कतिपय बिमामा पनि हाम्रो संलग्नता सहभागिता बढाउँदै आएको एउटा अवस्था छ, त्यसमा पनि हामी अगाडौँला। तर फेरि पनि मेरो अनुरोध र आग्रह के हो त भन्दाखेरि चाहिँ वित्तीय जो संस्था साथीहरू हुनुहुन्छ 79वटै पालिकामा तपाईँहरू पुग्नु भएको छ, जटिलताका बावजुद त्यसका लागि धन्यवाद दिन चाहन्छु। तर सोसियल सेक्युरिटीको दायित्व भएको पैसा पनि थन्किएर बसिएको छ। अब हाम्रो कृषि विकास बैङ्कको अनुभवसहितको पनि कतिपय कुराहरू हाम्रो टन्डनजीले बताउनु भयो। त्यसमा हाम्रो चाहिँ पहिचानको समस्या छ भने हामी पनि सहयोग गरौँ, हामी पनि त्यसमा लाग्छौँ, हामीले पनि त्यो छलफलको विषय बनाइरहेको छौँ। तर म फेरि पनि अनुरोध र आग्रह के गर्न चाहन्छु भन्दाखेरि सबै सम्पत्ति मूल्याङ्कनमा तलमाथि हो, तर भेदभाव गरेर मूल्याङ्कन गर्ने काम चाहिँ नगरौँ। अब म चाहिँ विनम्रतापूर्वक मूल्याङ्कनमा तलमाथि हो, तर सबै सम्पत्तिको मूल्याङ्कन गरेर ऋण दिने कुराको व्यवस्था चाहिँ गर्ने कुरामा रिस्कलाई पुरापुर ग्यारेन्टी गर्ने गरी गर्नुहोस्। अब पुरापुर ग्यारेन्टी गरे पनि त जोखिमकोमा ऋण त छँदैछ, मन मिल्यो भने पखेरो पनि चाहिँ मूल्याङ्कन गरेर यद्यपि हाम्रो समाजमा 100वटामा 90वटा राम्रो काम गर्दा गर्दै एउटा नराम्रो काम गर्नुभयो भने एउटा नराम्रो कामले नै 90वटा काम पुरिदिने हाम्रो समाजको सोसाइटीको अवस्था छ। त्यो तपाईँको क्षेत्रमा, यो मेरो क्षेत्रमा, यो अन्यत्र क्षेत्रमा त्यस्तो देखिने स्थिति रहन्छ। त्यस कारणले के हो त भन्दाखेरि चाहिँ वास्तविक उद्यमी र वास्तविक किसानका ठाउँमा तपाईँहरूले को मर्म अनुसार पुग्ने नीतिको अभाव म देख्दिनँ, तर कार्यान्वयनमा त्यो अभाव देखिन्छ। त्यो कुरालाई सरलीकृत गरिदिने कुरा चाहिँ हामीले गर्नु पर्यो। त्यसो गर्दा आम्दानी पनि बढ्छ, हाम्रो क्षेत्र चाहिँ के हो त भन्दाखेरि प्रगति पनि हुनसक्छ।